तपाईँले पनि मेरो छुनु पर्दैन, मलाई छुनु पर्दैन। जानु त, मेरो ठाउँ यो, मेरो ठाउँमा।
बालेन शाह सर त स्वतन्त्र हुँदाखेरि त यति गाह्रो छ होइन भन्नु न, कुनै पार्टीगत भइदिया भए झन् कति गाह्रो, यहाँ यो काम हुनै सक्दैन थियो नि। सत्यको त जित अवश्य हुन्छ नि त, सत्यमा हिँड्ने मान्छे कहिले पनि डग्दैन नि। जे होला उसले दुःख पाउला होइन, एक दुईचोटि अब उसलाई हरेक गर्लान्। विकासको कुराहरूमा बाटोघाटो यो खोलाले गर्दा कति जनताहरू रोइरहेछन्। अब यहाँ एक दुईवटा बदमासीहरूले गर्दाखेरि सोझासाझाहरूले आफ्नो नम्बरी जग्गामा घर बनाएर बसेकाहरूलाई नि त पीडा भएको थियो नि त। अलिकति यो टाइपको कसैलाई कठैबाट यताउता भन्न थाल्यो भने त विकास कसरी हुन्छ र? अलिकति निरङ्कुशता पनि देखाएन भने धेरै जसोको आवाज के छ त्यसको पिछा गरेर त्यसलाई पछ्याएर चाहिँ उहाँ अगाडि बढ्नुपर्छ। कसैको बहकाइमा लाग्नु हुँदैन, आफ्नो सुर छोड्नु हुँदैन उहाँले होइन। खोला पुरेर अब यहाँ उस्तो पऱ्यो भने यहाँ कुनै बिल्डिङै तयार गर्ने अब भइसकेछ त बिल्डिङ तयार। आज चाहिँ अब बालेन शाह सरले चाहिँ उतार्दै हुनुहुन्छ उहाँको यिनीहरूको मूर्ति। अब तपाईँको त्यो फुटपाथको कुरामा आयो, अब यस्ता खोलाहरूको कुरामा त यो अतिक्रमणको कुरामा त यो डाइरेक्ट यहाँ मिल्ने भएदेखि त यिनीहरूले त मेयर साहबलाई त उस्तै सानोतिनो पावरको यताउताको मान्छे हो भने त यिनीहरूले त उनै बनाउँदिने रहेछन्। अब भए यस्तै जो जस्तो व्यक्ति होस् उहाँको जस्तो क्षमता भएको व्यक्ति चाहियो। सकेसम्म स्वतन्त्र भए झनै राम्रो होइन। यसरी देखियो नि त काम गर्न सक्ने रहेछ, स्वतन्त्र व्यक्तिलाई कसैले के गर्न सक्ने रहेछ भन्ने कुरा। अहिले पार्टीगत भइदियो यो कुराहरू हुनै सक्दैन थियो विकासहरू।
बालेन शाह चाहिँ एउटा स्ट्रक्चर इन्जिनियर हो, टेक्निकल मान्छे हो। अहिले उसले जो काम गरिरहेको छ त्यो मलाई मेरो विचारमा ठिक छ। यो त अति नै भयो, खोला छोपेर त्यसमा माथि बनाएर क्यान्टिन राखेको रहेछ भनेपछि त्यति बेला चाहिँ वडा अध्यक्षज्यूले डोजर ल्याएर भत्काइदिनु, छोपेको खोलाहरू निकालिदिने होइन, विभिन्न फुटपाथहरूमा चाहिँ राखेको पसल निकालिदिने, साइनबोर्ड निकालेको, भर्याङ राखेको सबै निकाल्ने गरेर त्यो सबै जनताको लागि नै गर्छ। यो काठमाडौँ महानगरपालिका क्षेत्र कति बदनाम छ, कति अनियमित छ, यहाँका चाहिँ जनप्रतिनिधिहरू जो पहिलादेखि बसेका छन् तिनीहरू कस्ता छन् भन्ने कुरा उसले बुझेको छ। त्यसले गर्दाखेरि यदि उसले भेटेर उनीहरूसँग छलफल गरेर सल्लाह गर्ने हो भनेदेखि ऊ केही पनि काम गर्न सक्दैन। उहाँ आएदेखि नै म संयुक्त निवेदन, यहाँ 9वटा टोल सुधार समितिको संयुक्त निवेदन राखेर म बालेन्द्रजी कहाँ गएँ। त्यहाँबाट त्यहाँ पनि म तपाईँलाई आज एकदम स्पष्ट भनिदिन्छु, बालेन्द्रजीको टिम बाहेक अरू महानगरपालिकाको कुनै पनि संरचना चेन्ज भएको छैन। हामीले भोट दिएर जिताएको चाहिँ जनप्रतिनिधि लायक भइदिएको भए, राम्रो भइदिएको भए, जनताको दुःख सुख हेर्ने भइदिएको भए, आफ्नो वडामा के भइरहेछ भन्ने कुरा चाहिँ त्यो निर्णय गर्न सक्ने भइदिएको भए चाहिँ मैले दुःख पाउनु पर्थ्यो। सत्य सुरुमा एकदमै एक्लो पनि हुन्छ, गीतामै लेखेको छ, सत्य सुरुमा एक्लो हुन्छ होइन, डरलाग्दो पनि हुन्छ, तर पछि बुझ्दै गएपछि चाहिँ सबैले साथ दिन्छ भन्ने जस्तै हो यो। अहिले आएर सबैजनाले धेरै त्यो गर्यो। अहिले पनि यहाँ हेर्नुहोस्, अहिले पनि मान्छेहरू डराएर आएको छैन। धेरै प्रयास गरियो, धेरै गरियो, गर्दा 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 केही होला जस्तो लागेन। अनि म चुप लाएर बसेको, सकिएन। किनभने म केशव स्थापितलाई यहीँ ल्याएँ, भाइकाजी तिवारीलाई समेत मैले यहाँ यो ल्याएर देखाएँ, भएन।
केही पनि भएन।
पछि त यसो हेर्दाखेरि उहाँहरू नै संलग्न जस्तो देखियो। यसो कुरा बुझ्दाखेरि चाहिँ त्यसले योभन्दा 2 महिना अगाडि भत्किने कुरा थियो। त्यसपछि हाम्रो पालिकाको बैठकमा हाम्रो यहाँको 13 नम्बर वडाको वडा सदस्यले पालिका बैठकमा बजेट निर्माण कार्यक्रममा चाहिँ उहाँले चाहिँ पुल नभट्काउनु भन्ने खालको पालिकामा बैठकमा बोल्थ्यो। यहाँबाट यो पुरा यहाँ चाहिँ पुरै फोहोर भइसक्यो। यो फेरि यो मनुमती खोला भन्छ यसलाई नेपालीबाट, हामी नेपाली भाषाबाट कर खुसी भन्छ। कर भनेको एकदम कडा। यो किन कडा छ भनेको माथिको त्यो थानकोट, त्यो के भन्छ त्यो माथि थानकोटको सँगै त्यो माथिको पहाडी भेगबाट बग्ने भएकोले यति भेगले बग्छ कि एकदम डरलाग्दो हो। यसले मान्छे कतिचोटि लगिसक्यो। मैले ठिक छ यो म लाग्नुपर्छ भनेपछि म त्यो टुङ्गो नलागेको नछोड्ने मान्छे।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
तपाईँले पनि मेरो छुनु पर्दैन, मलाई छुनु पर्दैन। जानु त, मेरो ठाउँ यो, मेरो ठाउँमा।
यो खोला माथिकै हो यो घर कि मन्दिर हो यो?
यसरी यो मन्दिर बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी यो मनुमती खोलामाथि
मन्दिरै त ठिकै हो।
तर घरै चाहिँ हो कि भन्ने कुरो हो यहाँ त।
सर यहाँ हेर्नु, यहाँ यसरी तपाईँ देख्न सक्नुहुन्छ यी। Oh my gosh.
यस्तै छ कि उतातिर नि बन्दै छ कि यति हो, यहाँ मात्रै हो? ओपन छ उता चाहिँ, ए मात्रै हो बन्द? ए ल दर्शकवृन्द, यति बेला यहाँले देख्न सक्नुहुनेछ महानगरपालिकाले आज बिहानै यो देखिएको घर चाहिँ खोलामाथिको घर हो र यतापट्टि चाहिँ मन्दिर राखिएको छ। अब यो पनि सायद मन्दिरै हुनुपर्छ अथवा घर मन्दिरको संरक्षणलाई घर हुनुपर्छ। आज महानगरपालिकाले बिहानैदेखि चाहिँ यो ठाउँमा डोजर लाउने कार्य भएको छ। यो 14 नम्बरको यतापट्टि पर्छ भने यतापट्टि 13 नम्बर महानगरपालिकाको अन्तर्गत पर्ने यो क्षेत्रमा यतिखेर डोजर लाउने काम भइरहेको यहाँले देख्न सक्नुहुनेछ। यो के रहेछ सर? यो
खोइ सर, यो हेर्दाखेरि अब रुम छ यहाँ, बेड छ एउटा, यता चाहिँ होइन, म चाहिँ यतै अब आएको थिएँ यहाँ अफिसको म यहाँ फुर्स।
हजुर के स्थानीय हुनुहुन्छ? के छ, के कसरी हेर्नु भएको छ बालेनको काम यो अहिले र यो ठिक हो?
यो एकदमै राम्रो हजुर, यो त एकदमै राम्रो।
यो
यो अब यहाँको स्थानीय नभइकन यो देशैको लागि भनौँ न, यहाँ काठमाडौँवासीहरूको लागि सबैलाई जहाँ जता बसे पनि यो खोला अतिक्रमणलाई चाहिँ हटाउनु भनेको चाहिँ यो चाहिँ एकदमै राम्रो काम हो।
कस्तो अचम्म हुँदो रहेछ हेर्नुहोस् न, काठमाडौँ जस्तो सिटीमा खोला त दिन दहाडै पुरिँदो रहेछ है।
सिटीमा हेर्नु त, अनि त यत्रो खोला रातारात पुरेर चाहिँ होइन, अब यहाँ माथि संरचनाहरू तयार गरेर अब यो खोलो यो पुरेको जोगाउने न्युमा चाहिँ मन्दिर स्थापना गरेर अब भगवान्लाई सम्म अब ऊ बनाए यिनीहरूले, विवादित बनाए होइन त।
के हो यो? भगवान्लाई विवादित बनाए है, अचम्म।
भगवान् भनेको त मान्छेले मान्ने हो नि त होइन, आफ्नो आस्था हो नि त। अनि अब यो भएपछि त सजिलो यिनीहरूको यो मुकुन्डो छोप्नलाई, त्यही भएर आज चाहिँ अब बालेन शाह सरले चाहिँ उतार्दै हुनुहुन्छ उहाँको यिनीहरूको मुकुन्डो।
ओके, भनेको बालेन शाहको टिमले अहिले जुन यो खोला खन्न खोजिरहेछ यो सराहनीय काम हो भन्नु
हजुर, यो एकदम सराहनीय, यो एकदमै यो अब अहिले हाम्रो सुन्नमा आएको 16-17 वर्षैभन्दा माथि भयो भन्ने कुरा छ,
यो विगत कति वर्षदेखि यसरी पुरिएको थियो कि?
माथि भयो है, कसैले देखाएर हिँड्छ।
माथि भयो। हजुर, कसैले देखेर पनि नदेखे जस्तो गरेपछि अब स्थानीय सरकारै उसको पक्षमा, यहाँकै यही खोलो पुर्नेको पक्षमा, यहाँको उसको पक्षमा लगाएपछि त कहाँबाट हुन्छ त?
खोलामाथि नै ढलान छ क्या, बाटो पिच बनाएर।
पुरै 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 ढलान, पुरै बाटो।
अचम्म है, गाउँतिर त खोलादेखि डराउँथे, यहाँ त नडराउँदो रहेछ।
हजुर, यहाँ त कहाँ डराउनु, खोला पुरेर अब यहाँ उस्तै पऱ्यो भने यहाँ कुनै बिल्डिङै तयार गर्ने अब भइसकेछ त बिल्डिङ तयार।
ओके, बालेन शाह आइसके पछाडि चाहिँ केही सुधार भयो हो यहाँलाई के लाग्छ?
हजुर, धेरै होइन, त्यो त महसुसै भएको छ।
महसुस भएको छ?
हजुर हजुर, एकदमै।
कस्तो महसुस भएको छ अलिकति बताउनुहोस्।
अब विकासको कुराहरूमा बाटोघाटो यो खोलाले गर्दा कति जनताहरू रोइरहेछन्। अब यहाँ एक दुईवटा बदमासीहरूले गर्दाखेरि सोझासाझाहरूले आफ्नो नम्बरी जग्गामा घर बनाएर बसेकाहरूलाई नि त पीडा भएको थियो नि त। अब यो खोला भनेको त खुल्ला रूपमा आफ्नो तरिकाले जान पाउने कुराहरू हो नि त होइन, प्राकृतिक स्रोतहरू हो नि त यिनीहरू। यिनीहरू त आफ्नो तरिकाले बाटो बनाएर जानुपर्ने ठाउँमा मान्छेले सङ्ग्रहाएर उसलाई चाहिँ सीमित बनाइदिएपछि त अब खोलाको आकार त कति हुन्छ हुन्छ नि प्रकृति अनुसारको होइन। अब तपाईँको यो वर्षा अनुसारको हुने हो, यसपालि अरू वर्षभन्दा पानी धेरै पनि पऱ्यो, अनि यिनीहरूको यो ऊ देखियो नि त, यिनीहरूले गरेको बदमासी चाहिँ अब यसपालिको उसले पनि प्रकृतिले पनि उजागर गर्यो।
भनेको कतिपयले चाहिँ के भन्छन् भने यो खोला अहिले थुन्ने कारणले चाहिँ तलतिर अलिकति डुबान भयो भन्छन् होइन, भन्ने समस्या पनि रहेछ।
हजुर, हो नि। हजुर हजुर हजुर, पहिले यो यता खुल्ला थियो अरे, हजुर यता खुल्ला थियो अरे, अनि अब यो खुल्ला ठाउँमा थुनिदिएपछि त भरिँदै मासतिर गयो।
भनेको यो गर्नु हुने काम होइन
मासतिरको यहाँका अहिलेको स्थानीयहरूको उहाँहरूको भनाइअनुसार त यहाँ 150-200 घर चाहिँ विस्थापित भयो अहिले यो खोलाले गर्दा चाहिँ धेरैको अब एक तला बराबरको पानी भरिएर चाहिँ यहाँनिर चाहिँ धेरै गाह्रो भएर अब कतिको सामान बोकेर
भने यो सबै भइरहँदा यहाँको स्थानीय निकाय पहिलाको भनौँ न अब जनप्रतिनिधिहरूले नदेखिया हो कि व्यवस्था गरे हो कि के हो, यो सेटिङ हो कि के हो
होइन व्यवस्था पुरै व्यवस्था जनप्रतिनिधिसित चाहिँ यहाँको अलि जल्दा बल्दा अलि ब्रोकर टाइपका मान्छेहरूको चाहिँ सिधा लिङ्क, अब उसको मातहतमा पछि अब अहिले यहाँ देख्नुभयो होला नि हजुरले, यहाँ एउटा आन्टी उफ्रेको हेर्नु त, त्यहाँ अब उहाँ तपाईँहरूको क्यामेराको बुमै खोसेर तारै निकालिदिनु भयो नि।
भनेर पैसा र पहुँच भएपछि जे गर्दा नि हुने छ। एउटा महिला
यस्तो रहेछ अनि यहाँको अनि अरू अब यहाँको प्रतिनिधि टाइपको मान्छेहरू नै माथिको लिङ्क भएपछि अब मेयरसँगको लिङ्क भएपछि त अनि कहाँ के लाग्छ त। अब अहिले यहाँ बालेन शाह सर त स्वतन्त्र हुँदाखेरि त यति गाह्रो छ होइन भनौँ न, कुनै पार्टीगत भइदिया भए झन् कति गाह्रो यहाँ यो काम हुनै सक्दैन थियो नि, गर्नै दिँदैन
कतिपयले के भन्छन् भने बालेनलाई अलिक सङ्कट छ, अलिकति गाह्रो छ, कतिपयले त बालेनलाई जेले पो हाल्छन् कि भन्ने पनि कुराहरू आउँछ कतिपय करे।
होइन। अब यो सत्यको त जित अवश्य हुन्छ नि त, सत्यमा हिँड्ने मान्छे कहिले पनि डग्दैन नि, जे होला उसले दुःख पाउला होइन, एक दुईचोटि अब उसलाई हरेक गर्लान्, तर त्यो जनता त धेरै जसो त अब जनताको त ऊ हो नि त, मेयर हो नि त।
होइन, सत्य काम गरेर त जेलै जानु पर्यो भने त फेरि समस्या आउला नि त, फेरि तपाईँ जस्तो शुभचिन्तकहरूलाई निराशा होला के होला?
समस्या होइन होइन, त्यो निराशा त हुन्छ होइन, यो शुभचिन्तकहरूको ऊ छ नि त, उहाँलाई सपोर्ट छ नि त। अब यो असत्यलाई त जति जति गरे नि छोप्न सक्दैन नि। यो जस्तै अहिले आज उजागर भयो नि यो कुराहरू, यस्तै त एक दिन अवश्य हुन्छ नि त।
हो।
यो सत्यको जित त अवश्य हुन्छ नि।
अब देशकै ठुला पार्टी एमाले र काङ्ग्रेसको सरकार छ, बालेन विरुद्ध खनिया छ भन्ने पनि सुन्नमा आउँछ।
छ, यो त देखियो नि त।
उनलाई कसरी हुन्छ पछाडि पार्ने तल पार्ने भन्छन् क्या, के हो यो?
अब त्यो न्यु रोडको अब तपाईँको त्यो फुटपाथको कुरामा आयो, अब यस्ता खोलाहरूको कुरामा त, यो अतिक्रमणको कुरामा त यो डाइरेक्ट यहाँ मिल्ने भएदेखि त यिनीहरूले त मेयर साहबलाई त उस्तै सानोतिनो पावरको यताउताको मान्छे हो भने त यिनीहरूले त ऊ नै बनाउँदिने रहेछन् नि, बेपत्तै बनाउन सक्ने स्थितिका हो नि।
भनेको सकेसम्म त बालेनलाई बेपत्तै बनाउने पनि प्रयास हो यिनीहरूको।
त्यो होला नि, यो त किन नहुनु नि, यो त अब
सक्छन्, आँट छ, यिनीहरूले गर्लान्, के हो?
त्यो होइन, अब त्यो त लागि पर्छ नि, तर सक्दैनन्, कहाँ सक्दैन नि।
सक्दैनन् है।
त्यो जनताको साथ भएको मान्छेलाई कहाँ सक्छ त्यो त।
तर बालेन अहिले खासै अब सामान्यतया सार्वजनिक स्थलमा खासै धेरै बोलेको पनि पाइँदैन होइन।
हजुर
अनि कतिपयले के भन्छन् भने अनि निरङ्कुशवादी हुन् कि बालेन कतै पनि बोल्दैनन्, जनतासँग भिज्दैनन्, के हो यो कुरै सुन्न नपाउने हो अथवा बोल्नै नपाउने हो भन्छन् क्या।
होइन, अब यो त होइन, अलिकति यो टाइपको कसैलाई कठैबाट यताउता भन्न थाल्यो भने त विकास कसरी हुन्छ र? अलिकति निरङ्कुशता पनि देखाएन भने अब यहाँ सधैँ दया अलिकति हुने भइहाल्छ त।
भनेको नेतृत्व भनेको निरङ्कुश अलिकति हुनैपर्छ भनेको।
त्यो त अभियसली तपाईँको अटोमेटिक अब त्यो आफै हुने कुरा हो क्या, त्यो अब गर्छु भनेर हुने कुरा होइन नि त। विकासको लागि त विनाश त भइहाल्छ केही होइन, विनाश पनि अब त्यो तपाईँको रङ विनाश छ कि हुने विनाश हो कि नहुने विनाश हुन्छ नि त होइन। त्यो पोजिटिभ र नेगेटिभ हुन्छ नि त, पोजिटिभ विनाश त भइहाल्छ विकासको लागि।
ल अब यो खोला आज खोला खन्दैछ, यहाँनिर हामी छौँ यो सन्दर्भमा।
हजुर
अब धेरैले यस्ता खोलाहरू छोप्ने लुकाउने होइन अथवा दिन दहाडै पुर्ने खालको काम पनि भएको छ।
हजुर,
तपाईँ एउटा सचेत नागरिक युवा भएको हिसाबले बालेन शाहको कामलाई पनि तपाईँले राम्रैसँग निहाल्नु भएको छ भन्नुभएको छ।
एकदम सल्युट छ यो त यो सम्पूर्ण।
अब उहाँले कसरी अगाडि बढ्नु पर्ला र त्यस्ता गतिविधि गर्नेहरूलाई के भन्नुहुन्छ?
अब यस्ता गतिविधि गर्ने मान्छेहरू त अब अचारकहरूलाई त के लाग्छ र होइन। अब त्यसको लागि अब उहाँले चाहिँ अलिकता भनौँ न हौसेर के हो त्यहाँको जनता स्थानीयहरूको माग के हो होइन, धेरै जसोको आवाज के छ त्यसको पिछा गरेर त्यसलाई पछ्याएर चाहिँ उहाँ अगाडि बढ्नुपर्छ। कसैको बहकाइमा लाग्नु हुँदैन, आफ्नो सुर छोड्नु हुँदैन उहाँले होइन। आफ्नो अडिगता पोजिटिभ कुराहरूको लागि चाहिँ उहाँ जस्तो परिस्थितिमा सम्म आए पनि उहाँले चाहिँ लड्न सक्नुपर्छ।
के भन्नु? अब युवाहरूको अन्तिममा मैले छुट्याएको युवाहरूले चाहिँ के भन्ने गरेका छन् भने अबको देशको प्रधानमन्त्री भनेको बालेन शाह नै हुनुपर्छ भनेको। अब देशको प्रधानमन्त्री बालेन शाह बन्नुपर्ने आवश्यकता हो अथवा के हो? जस्तो व्यक्ति हो
अब भए यस्तै जो जस्तो व्यक्ति होस् उहाँको जस्तो क्षमता भएको व्यक्ति चाहियो, जोसुकै होस्, उहाँ नै नभइकन होइन कुनै पनि व्यक्तिहरू उहाँकै सोच विचारको अब देशलाई एउटा निकासमा स्वतन्त्र पार्टीगत भए पनि एउटा राम्रो हुनु पऱ्यो क्या, निडर व्यक्ति।
भनेको स्वतन्त्र व्यक्ति हुनु पर्यो कि पार्टीगत भएर हुने हो?
कसैको पार्टी अब हुन त पार्टीगतबाट आएपछि त अब पार्टीको उसमा लगाइहाल्छ होइन, बाध्यता पर्न जान्छ। सकेसम्म स्वतन्त्र भए झनै राम्रो होइन।
स्वतन्त्र भएर
यसरी देखियो नि त काम गर्न सक्ने रहेछ स्वतन्त्र व्यक्तिलाई कसैले केही गर्न नसक्ने रहेछ भन्ने कुरा। अहिले पार्टीगत भइदिए यो कुराहरू हुनै सक्दैन थियो, विकासहरू कति कुराहरू यही भएर त
भनेको देश विकासको लागि स्वतन्त्र हुन जरुरी रहेछ अथवा कि भिजन हुनु?
जरुरी छ। स्वतन्त्र भिजन हुनु पर्यो मेन कुरो।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म विजय मानन्धर, 13 नम्बर वडामा बस्छु, अथवा माथि बालमार्ग टोल सुधार समितिको अध्यक्ष हुँ।
हजुर, ए भनेको टोल सुधार समितिको नि अध्यक्ष हुनुहुन्छ, यो ठाउँकै हो?
अध्यक्ष यो होइन, अलि माथि पर्छ, यो चाहिँ लस्ता मार्ग भयो टोल।
ए अलि माथि पर्छ। ए यो अहिले यहाँनिर हामीले देखिरहेको छौँ पछाडिपट्टि महानगरले डोजर चलाउँदैछ, यो खोलामाथि एउटा स्ल्याब हानिदिएको रहेछ होइन। यो त अब कसैको लागि यो फाइदा पुर्याउनलाई जस्तो देखिन्छ, यसले त खासै सर्वसाधारणलाई भन्दा पनि सीमित व्यक्तिहरूलाई फाइदा पुर्याउन गरिएको जस्तो देखिन्छ। यसको विषयमा अलिकति भनिदिनुहोस् सर, यो खासमा भएको थियो, कहिले भएको हो अथवा यहाँले जानकारी के पाउनु भएको छ यो विषयमा?
यो चाहिँ अब मैले चाहिँ थाहा पाएको चाहिँ त्यस्तै 72-73 सालमा चाहिँ मलाई यहाँको स्थानीयहरूको गुनासो आएपछि मैले हेर्न आएँ। हेर्न आएपछि त यो त एकदमै अनियमित, यो अतिक्रमणै भएको, किनभने नेपाल सरकारको 2045को राजपत्रमा अनि 65मा संशोधन गर्दाखेरि पनि कुनै पनि खोला छोप्न नपाइने भन्ने खालको उल्लेख छ। त्यसपछि मैले यो बारेमा चाहिँ गुनासो आएपछि मैले यसो हेरेँ, म अलिकति सामाजिक काममा लाग्ने भएकोले आशा गर्छन् साथ मानिसहरू। त्यसपछि मैले यसो विचार गर्दाखेरि 62-63को आन्दोलन सकिन साथै हाम्रो राजाले चाहिँ सरकारमा लिएपछि कमल थापा गृहमन्त्री भएको बेलामा यो बनाएको भन्ने कुरा थाहा पाइयो। र यो तपाईँले भन्नुभयो अत्यन्तै नितान्तै एकजना व्यक्ति या सत्य व्यक्तिको लागि चाहिँ बनाएको देखियो। त्यसपछि मैले यसो बुझेर हेर्दाखेरि 62-63 बनाएको। त्यति बेला स्थानीयहरूलाई मैले भने के हेरेर बसेको, त्यत्रो संरचना बनाउँदाखेरि के हेरेर बसेको तिमीहरू भन्दाखेरि, दाइ अब तपाईँलाई भर्खर चिने मैले, त्यति बेला चिनेको भए सायद हामी पनि बाहिर आउँथ्यौँ होला। त्यति बेला चाहिँ पुरै गुन्डा लगाएर काटिदिन्छु मारिदिन्छु भन्ने खालको अवस्था थियो। हामी बाहिर निक्लिन नै सकेन। यिनीहरूले चाहिँ दसैँ र तिहार 2 महिनामा बनाएको भन्ने कुरा पनि छ यिनीहरूको। दसैँ र तिहारको ठ्याक्कै बिरामै 2 महिनामा यो सबै संरचना बनेको भन्ने पनि कुरा छ।
भनेको 72 73तिर 62 63तिर।
होइन, 62 63मा मैले थाहा पाएको चाहिँ 72 73तिर यो बाढी आउन थाल्यो, धमाधम डुबान हुन थाल्यो माथिल्लो भेगमा जम्मै।
ए ए ए
किन यसो भएको भन्दाखेरि त यहाँ यस्तो बनिरहेछ भन्ने कुरा थाहा आयो। अब चाहिँ म हेर्न आएँ,
ए ए भनेको यसकै कारणले बाढीहरूको समस्या पनि भयो।
एकदमै समस्या भयो नि। अब यहाँबाट यो पुरा यहाँ जम्मै पुरै फोहोर भइसक्यो। यो फेरि यो मनुमती खोला भन्छ यसलाई नेपालीबाट, हामी नेवारी भाषाबाट कर खुसी भन्छ। कर भनेको एकदम कडा। यो किन कडा छ भनेको माथिको त्यो थानकोट, त्यो के भन्छ त्यो माथि थानकोटको सँगै त्यो माथिको पहाडी भेगबाट बग्ने भएकोले यति भेगले बग्छ कि एकदम डरलाग्दो हो। यसले मान्छे कतिचोटि लगिसक्यो। त्यसले गर्दाखेरि कर भनेको कडा, एकदम डरलाग्दो भनेको भन्छ त्यो। अब फेरि यसले पहाडी भेगबाट आउने भएकोले माटोहरू, रुखको हाँगाहरू धेरै ल्याउने, त्यसले गर्दाखेरि यो भित्र छिरेर अब यहाँ सफा गर्ने त्यो उपाय छैन, सबै पुरा प्याक भइसक्यो। अनि
भनेको यसको कारणले बाढीको समस्या झेल्नु परेको थियो सर्वसाधारणले, स्थानीयहरूले माथि पनि
माथिको एरियामा कमसेकम 9-10वटा टोलमा डुबान पर्छ।
9-10वटा टोलमा है।
अनि यताबाट चाहिँ यहाँबाट जान सक्दैन, लेभल बढ्छ। अनि बिस्तारै लेभल बढ्दै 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 अनि रिटेनिङ वालबाट भित्र छिर्छ, सबै टोल टोलमा पर्छ। माथि मनुमती मार्ग टोल सुधार समिति त्यो यता त्योभन्दा अगाडि माथि पनि पर्छ।
यो व्यक्तिगत हिसाबले बनाइएको रहेछ कि अथवा स्थानीय निकायले नै यो चाहिँ संरचना बनाइदिया हो? खासमा कसो खर्चले बनाएर छ केही थाहा पाउनुभयो?
यो कसको खर्च बनाएको त्यो त थाहा भएन, मेरो विचारमा व्यक्तिकै हुनुपर्छ, स्थानीयले त यो सरकारले बनाएको त होइन होला। अब पुल, अब यो पुल जस्तो त त्यो सडक बनेकै छ होइन, अब यो त आवश्यकै थिएन नि, यो त कुनै व्यक्तिको फाइदाको लागि नै बनेको होला।
होइन, उतापट्टि एउटा चाहिँ घर पनि छ, त्यस साइडमा मन्दिरहरू पनि देखिन्छ होइन, विद्यासुन्दर शाक्यको पालामा बनेको भन्ने देखिन्छ क्या त्यो चाहिँ।
त्यो चाहिँ पहिला यो त्यो चाहिँ के भएको थियो भने पहिला त्यहाँ यो फुटसल छ त्यहाँ, त्यो हेर्नुभयो नि फुटसल, त्यो पहिला चाहिँ फुटसलको क्यान्टिन बनाएको रहेछ, फुटसल खेलेर त्यहाँ क्यान्टिन बनाएको रहेछ है।
फुटसल ए ए क्यान्टिन।
त्यसपछि त्यो पनि गुनासो आयो। त्यसपछि गएर वडामा भनेपछि यो त अति नै भयो, खोला छोपेर त्यसमा माथि बनाएर क्यान्टिन राखेको रहेछ भनेपछि त्यति बेला चाहिँ वडा अध्यक्षज्यूले डोजर ल्याएर भत्काइदिनु भयो, प्रकाश सरकार भत्काइदिनु भयो। त्यसपछि केही दिनमै लगतैमा फेरि मन्दिर राख्यो रे, अनि मन्दिर स्थापना गरेर प्रसाद ग्रहणको लागि बोलायो रे भन्ने पनि सुनियो। हाम्रो सांसदजीहरू विद्यासुन्दरजी अब को को जीवनरामजी को को आए पनि भन्ने सुनियो, उहाँले पनि प्रसाद ग्रहण गर्यो भनेको सुनियो। यसरी चाहिँ अब हाम्रो धार्मिक देश भयो, मन्दिर राखेपछि चाहिँ हरेक कुराबाट चाहिँ बच्न सकिन्छ भन्ने खालको त्यही ध्येयले चाहिँ राखेको हुनुपर्छ। त्यो पनि खोलामाथि नै बनाएको हो, धार बनाइयो।
ओके, भने मन्दिरलाई एउटा धार बनाइयो, धर्मलाई पनि यहाँनिर चाहिँ व्यापार वस्तु बनाइएको छ।
यो त एकदमै चाहिँ त्यो त देखियो नि ठ्याक्कै होइन।
किन यो यस्तो हेर्नु त, यो दिन दहाडै कतिपय व्यक्तिहरू होइन, तपाईँले भन्नुभयो 8-10वटा टोल नै यसले गर्दा समस्यामा छ भन्दा योभन्दा अघिका प्रतिनिधिहरूले यसलाई व्यवस्था गरेका हुन् कि थाहा नपाएर पनि त्यसलाई चाहिँ होइन यो अब हामीले हाम्रो बलमा छैन, यो हाम्रो शक्तिमा हुँदैन, यो हटाउन सकिन्न भनेर यस्तो भयो।
अब यो त साह्रै दुःखदायी कुरा छ। म 10 वर्ष भयो यसमा लागेको, 70 71 72देखि मैले थाहा पाएर लागेको, लाग्दा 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 मैले योभन्दा अगाडिको सरकारहरू भयो होला, अब एमालेको सरकार, हाम्रो त यहाँ एमालेकै छत्र छाया छ यो 13वटा त। धेरै प्रयास गरियो, धेरै गरियो, गर्दा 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 केही होला जस्तो लागेन। अनि म चुप लाएर बसेको, सकिएन। किनभने म केशव स्थापितलाई यहीँ ल्याएँ, भाइकाजी तिवारीलाई समेत मैले यहाँ यो ल्याएर देखाएँ, भएन।
केही पनि भएन।
पछि त यसो हेर्दाखेरि उहाँहरू नै संलग्न जस्तो देखियो, यसो कुरा बुझ्दाखेरि चाहिँ त्यसले गर्दाखेरि यो एकदम ठुलो मानिसहरूकै हात जस्तो देखियो मलाई यो चाहिँ। त्यसपछि अनि म चुप लाएर बसेँ, अब सकिएन भन्ने खालको भएँ। अनि हाम्रो मेयरजी आएपछि, बालेन्द्रजी आएपछि त उहाँले धमाधम होइन सत्यलाई चाहिँ खोल्न थाल्यो।
भने तपाईँ पनि त्यही मौकाको प्रतीक्षामा हुनुहुन्थ्यो।
अनि अनियमित फलले अनि म त्यो त्यसपछि अब बालेन्द्रजी कहाँ जानु पऱ्यो भने मैले 1.5-2 वर्षदेखि उहाँ आएदेखि नै म संयुक्त निवेदन, यहाँ 9वटा टोल सुधार समितिको संयुक्त निवेदन राखेर म बालेन्द्रजी कहाँ गएँ। त्यहाँबाट त्यहाँ पनि अब त्यहाँ पनि म तपाईँलाई आज एकदम स्पष्ट भनिदिन्छु, बालेन्द्रजीको टिम बाहेक अरू महानगरपालिकाको कुनै पनि संरचना चेन्ज भएको छैन, त्यस्तै छ, पहिला जस्तो त्यस्तै छ। बालेन्द्रजीको टिम मात्र अलिकति सक्रिय छ बस। त्यो मैले अनुभव गरेँ। अहिले पनि म 2 वर्षदेखि लाग्दा लाग्दा धेरै प्रयास गरेँ, हरेक दिन त्यो भूपदेव शाहसँग कति कुरा गरेँ, अब नवीनजीसँग कति कुरा गरेर होइन, अब बालेनजीसँग भेट्न दिनै नदिने भयो, भेट्नै सकिएन।
त्यो पनि फेर्न जरुरी छ भन्ने यहाँको।
त्यसले गर्दा धेरै प्रयास गर्दा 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 अनि पछि योभन्दा 2 महिना अगाडि भत्किने कुरा थियो। त्यसपछि हाम्रो पालिकाको बैठकमा हाम्रो यहाँको 13 नम्बर वडाको वडा सदस्यले पालिका बैठकमा बजेट निर्माण कार्यक्रममा चाहिँ उहाँले चाहिँ पुल नभट्काउनु भन्ने खालको पालिकामा बैठकै बोल्यो। हाम्रो प्रकाश पण्डितजी यहाँ इन्सपेक्टरको नामै लिएर बोल्यो। त्यसपछि रोकियो, त्यसपछि फेरि म लागेँ, त्यसपछि फेरि अनि बनाउने भयो, उहाँहरूले अध्यक्षहरूलाई ल्याएर सबै आएर त्यो गरेपछि अनि फेरि मेसिन बिग्रियो भनेर एक महिना मेसिन बिग्रेर एक महिना रोक्यो। त्यसपछि आज चाहिँ आइयो। त्यसले गर्दा धेरै प्रयास 10 वर्ष 11 वर्ष भयो।
भनेको अथक प्रयास भयो, 10 वर्ष 11 वर्ष लाग्यो यहाँसम्म आइपुग्न।
यहाँपछि एकजना व्यक्ति
एउटा नागरिक, तपाईँ त एउटा सिङ्गो एउटा एक्लो व्यक्ति त हुनुहुन्छ, यो पहल गरिन त सिङ्गो राज्यले चाहिँ यहाँले भनिसक्नुभयो यो चाहिँ ठुलो शक्तिशाली छ, पावरफुल छ भनेको छ होइन।
पावर,
अब यो काम गर्नलाई के स्वतन्त्र व्यक्ति नै आउनुपर्ने हो त त्यसो भए?
त्यही त विडम्बना छ, त्यही त विडम्बना छ। अब यदि हामीले भोट दिएर जिताएको चाहिँ जनप्रतिनिधि लायक भइदिएको भए, राम्रो भइदिएको भए, जनताको दुःख सुख हेर्ने भइदिएको भए, आफ्नो वडामा के भइरहेछ भन्ने कुरा चाहिँ त्यो निर्णय गर्न सक्ने भइदिएको भए त मैले दुःख पाउनु पर्थ्यो। मैले त देखाउन साथै वडा आफै लाग्नु पर्थ्यो, मैले त वडासँगै लड्नु पऱ्यो।
स्थानीय सरकारसँगै तपाईँको फाइट भयो।
वडा फाइट पऱ्यो, फाइट गर्दा गर्दा यदि बालेन्द्रजी नआउने हो भने त सम्भवै थिएन नि। त्यही बालेन्द्रजी आउनुभएकोले मात्रै सम्भव भयो।
यो गर्दै गर्दा फेरि तपाईँलाई अलिकति खतरा, सुरक्षाको कुरामा पनि थ्रेटका कुराहरू पनि आउला नि, के छ त्यो चाहिँ सोध्नु भएको छ कि?
अब अहिले भर्खरै देख्नुभयो नि तपाईँ, अहिले भर्खर देख्नु भएन तपाईँहरू, ठिक थिएन अहिले भर्खर।
किनभने यो शक्तिशाली छ भन्नुभएको छ यहाँ।
म भएकोले नै आएको हो त्यो, म भएकोले नै आएको हो। म यसो देख्न साथै म सरिहालेँ। यहाँ म पस्नै हुँदैन, यहाँ पसेपछि एक दुईजना छन् मेरो पछि पछि म छाडेर जथाभावी गर्छ। त्यसले गर्दाखेरि म पस्दै पस्दिनँ। अब यो धम्की पनि धेरै आयो, हात खुट्टै भाँचिदिन्छु भन्ने पनि आयो, सबै कुरा आयो। तैपनि अब म चाहिँ अब सामाजिक क्षेत्रमै 5 दशक भयो मेरो, म युनिभर्सिटीको एसोसिएट प्रोफेसर हुँ, भए पनि म सामाजिक सेवाकै कार्यकर्ता भन्न चाहन्छु। मैले 5 दशक बिताएँ, म जहाँ बसे पनि सामाजिक काम नै गर्ने हो, सत्यलाई नै साथ दिने हो। त्यसले गर्दाखेरि म निधर भएर गरेँ। म फेरि मलाई कस्तो छ भने मेरो बानी, मैले ठिक छ यो म लाग्नुपर्छ भनेपछि म त्यो टुङ्गो नलागेको नछोड्ने मान्छे। मलाई त्यो ठिक छैन, यो बेस छैन भन्यो भने म त्यो पाइलै चाल्दिनँ, सुरुवात नै गर्दिनँ। त्यसैले मैले दुईवटा कामहरू चाहिँ, एउटा यो, अर्को एउटा पनि एकदमै संवेदनशील कुरा छ। अब तपाईँहरू चाहनुहुन्छ भने म पछि भेटौँला।
भनेको यो अब यहाँनिर अलिकति जोडौँ मैले, जसरी एउटा नेतृत्व, सही नेतृत्व आयो भने यसमा जनताले पनि अब त खुलेर साथ दिन्छन् भन्ने पनि हो तपाईँले दिनु खोज्नु भएको उदाहरण, अथवा के हो? जनताले पनि साथ दिन्छन् सही नेतृत्व भयो भने भन्ने हो।
एकदमै हो नि। अब सत्य कुरा भनेको तितो हुन्छ, सत्य सुरुमा एकदमै एक्लो पनि हुन्छ, गीतामै लेखेको छ, सत्य सुरुमा एक्लो हुन्छ होइन, डरलाग्दो पनि हुन्छ, तर पछि बुझ्दै गएपछि चाहिँ सबैले साथ दिन्छ भन्ने जस्तै हो यो। अहिले आएर सबैजनाले धेरै त्यो गर्यो। अहिले पनि यहाँ हेर्नुहोस्, अहिले पनि मान्छेहरू डराएर आएको छैन।
अलिकति बालेन शाहको कुरा गरौँ। मेयर बालेन शाह हुन त सामाजिक रूपमा कम आउने, अनि कतिपयले त आफ्नो प्रतिनिधिलाई भेट्न पाएनन् भन्ने पनि गुनासो पनि व्यक्त गर्छन्। अलिकति निरङ्कुश भयो कि बालेन पनि भन्छन्, कतिले होइन यतिको निरङ्कुश नेतृत्वमा भएन भने त कामै छैन पनि भन्छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ, कुन रूपले मूल्याङ्कन गर्नुहुन्छ अहिलेको बालेन शाहका काम गतिविधि र सिङ्गो बालेन शाह व्यक्तित्वलाई?
होइन, बालेन शाह चाहिँ एउटा स्ट्रक्चर इन्जिनियर हो, टेक्निकल मान्छे हो। अहिले उसले जो काम गरिरहेको छ त्यो मलाई मेरो विचारमा ठिक छ, किनभनेदेखि उसले बुझेको छ कि यो काठमाडौँ महानगरपालिका क्षेत्र कति बदनाम छ, कति अनियमित छ, यहाँका चाहिँ जनप्रतिनिधिहरू जो पहिलादेखि बसेका छन् तिनीहरू कस्ता छन् भन्ने कुरा उसले बुझेको छ। त्यसले गर्दाखेरि यदि उसले भेटेर उनीहरूसँग छलफल गरेर सल्लाह गर्ने हो भनेदेखि ऊ केही पनि काम गर्न सक्दैन। त्यही त तुरुन्तै चाहिँ अन्तरिम आदेश जारी गरेर ल्याउँछ। किनभनेदेखि यहाँ 32 वडाका, मतलब 32 वडाको वडा अध्यक्ष के भन्छ भने यिनीहरू सबै पार्टीका मान्छेहरू हुन्। फुटपाथमा पसल उनीहरूले नै राख्न लगाउँछ, साइनबोर्डको पैसा उसैले लिन्छ, हरेक वर्ष ऋण पनि रिन्यू पनि गरिदिन्छ। पऱ्यो भनेदेखि यसो सदस्य अध्यक्षहरू या अरू यसो त्यसो फाइदा पनि लिन्छ, उनीहरूले नै गर्नु दिन्छ नि। त्यसपछि अब त्यसै वडा जनप्रतिनिधिहरू नै लागेर त्यसो अनियमित गर्न दिएपछि त तिनीहरूसँग छलफल गरेर भयो त गर्दै गर्दैन। त्यस कारण चाहिँ उहाँले चाहिँ देख्यो कि सबैजना एकैचोटि एट्याक गर्ने गरेको छ।
बिनिसरा मसरङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।